आज हामी बिहान बिहानै आजको दिन चाहिँ हामी यहाँबाट मर्निङ वाक घुम्न निक्लिँदैछौँ। हामी जाने बाटो आजको चाहिँ मेन ठाउँ चाहिँ हामी यो हाम्रो घरबाट निक्लेपछि हामी बुद्ध चोक, बुद्ध चोकबाट हामी हुँदै पिपलको बोट मन्दिर र मन्दिर हुँदै हुँदै हामी सिङ्गल ट्रीको फेरी हुँदै हामी आकाश भैरव हुँदै आदेश्वर मन्दिर, आदेश्वर मन्दिरबाट हामी कता लाग्छौँ? व्हाइट गुम्बा होइन? व्हाइट गुम्बासम्म चाहिँ हामी आजको यात्रा हामीले हेर्दै मिलेसम्म खिच्दै जाने, तर बिहानै अँध्यारै छ, तैपनि हाम्रो प्रयास हुन्छ। हामी चाहिँ अब अगाडि बढ्यौँ, हाम्रो यात्रा अगाडि मन्दिरतर्फ मर्निङ वाक है त। बुद्ध चोक पसल खुलिसकेको छ बिहान बिहानै। पसल खुलिसक्यो, सामान झर्दैछ र अब हामी चाहिँ अगाडि बढी नै रहेछौँ। अब बुद्ध चोकको बाटो हुँदै हामी हाम्रो यात्रा आज माथि व्हाइट गुम्बा, मेन चाहिँ आदेश्वर र आकाश भैरवको दर्शन गर्ने। त्यसपछि बिहान बिहानै रमाइलो छ, गाडी चढिसकेका छन्। मर्निङ वाक कडा तालले भइरहेछ हाम्रो आज। आज बिहान बिहानै रातिकै समय छ। बुढी बाबु कतिको मर्निङ वाक मस्कत आएको छ, स्याबास स्याबास। अब उकालोमा मस्कत आउनु चाहिँ उकालोमा हो। गुम्बा, यो उकालो चाहिँ सिधै माथि गुम्बा, गुम्बाको पनि के हो त, यो चाहिँ रातो गुम्बा है। हामी व्हाइट गुम्बातर्फ जाँदैछौँ। यो चाहिँ रातो गुम्बा क्रस भएर जानुपर्ने हुन्छ। हामी रातो गुम्बाबाट चाहिँ अगाडि बढियो। हामी माथि धेरै माथि पुग्नुपर्ने हुनाले हाम्रो यात्रा रोकिएन यहाँ। मर्निङ वाकको दौरानमा धेरै बिचमा साथीहरू पनि धेरै भेटिन्छ। सबै मिलेर बिहानै बिहानै एकदमै माथिसम्म चाहिँ जाने गरिन्छ, जहाँ 1 घन्टा 1.5 घन्टासम्म मर्निङको समयमा अक्सिजन, कडा अक्सिजन हुँदै लिँदै लिँदै हामी माथिसम्म पुग्नेछौँ। अगाडि बढी नै रहेछौँ हामी। ल, हामी चाहिँ अहिले पिपलको बोट आइपुग्यौँ। पिपलको बोटबाट हामी मन्दिर दर्शन र श्री त्रिनेत्रेश्वर महादेवको मन्दिरमा बाट हामी चाहिँ अब उकालो लाग्यो। धेरै साथीहरू छन्, एकदम रमाइलो छ यो ठाडो उकालो जाने क्रममा ठाडै उकालो छ। अब र काठमाडौँ भ्यालीलाई यस्तो मिरी मिरी अलिअलि मात्र देखिने रहेछ। बिहान हामी अलिक चाँडै निक्लेको हुँदाखेरि काठमाडौँ चाहिँ एकदम अँध्यारो अँध्यारो, अलिअलि बत्ती यस्तै अवस्था देखिएको छ। वडा नम्बर 3 अगाडि रातो बत्ती देख्न सक्छौँ। अन्य क्रममा हामी अहिले आकाश भैरव आइपुगेका छौँ। ठाडो उकालो आउँदा आउँदा हामी आइपुगिसकेका छौँ माथि डाँडामा। ल, यो चाहिँ आकाश भैरव मन्दिर। आकाश भैरव मन्दिरभित्र पनि म मूर्ति र दर्शन गर्ने मान्छेहरू, सम्पूर्ण मान्छेहरू दर्शन गर्दै हिँड्ने गर्छन् आकाश भैरव। र अब हामी यहाँबाट फेरि अगाडितर्फ बढ्यो, व्हाइट गुम्बातर्फ। फेरि माथि डाँडामा पुग्यौँ, तैपनि अँध्यारै छ बाहिर। आदेश्वर मन्दिर प्राङ्गणमा आइपुग्यौँ हामी। आदेश्वर मन्दिरको भर्याङ चढ्दैछौँ हामी अहिले। अब हामी मन्दिरबाट दर्शन गर्दै उता व्हाइट गुम्बातर्फको बाटोमा निक्लिनेछौँ। व्हाइट गुम्बा जाने बाटोमा। स्याबास, उकालो।
आधेश्वरको रमाइलो मन्दिर। जय बाबा नारायण नारायण नारायण। यहाँ चाहिँ जति पनि छन् सेता परेवा बास बसिरहेछन्। आधेश्वर मन्दिरबाट पनि हामी अब बाहिर निक्ल्यौँ। यो एकदम ठाडो उकालो बाटो, हामी पिच बाटो हुँदै अब चाहिँ कहाँ व्हाइट गुम्बातर्फ उकालो गइरहेछौँ। व्हाइट गुम्बा जानलाई सायद हामी यहाँबाट अझै पनि 40-45 मिनट चाहिँ अझै लाग्छ। हामी बिहान बिहानै उकालो लागिरहेछौँ। बाटो राम्रो छ, यस्तै ठाडो उकालो बाटो। हाम्रो यात्रा अगाडि बढी नै रहेछ। यहाँ चाहिँ यहाँ देख्दाखेरि चाहिँ एउटै देखिँदैछ, यो अलि सँगसँग भइरहेछ। ल, नागार्जुन सामुदायिक होमस्टेमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हामी गेटमा आइपुग्यौँ, करिब करिब उज्यालो पनि भइसकेको छ अब। र अगाडि हामीले व्हाइट गुम्बाको इलाका देख्दैछौँ। अगाडि हामी त्यहीँ पुग्नेछौँ। र तलतिर सल्लाहगारी छ, एकदमै सल्लाहगारी छ, अनि पिच बाटो छ र रमाइलो छ इलाका। उज्यालो भइरहेछ अहिले बिहानी बिहानी समयमा, चिसो समयमा। व्हाइट गुम्बाको इलाका एकदमै रमाइलो छ। व्हाइट गुम्बा अहिले गेट बन्द छ। व्हाइट गुम्बाबाट हामी भित्र प्रवेश गर्नको लागि अहिले गेट बन्द रहेछ, खुलिसकेको रहन्छ, तैपनि हामी माथिसम्म जानेछौँ। अगाडि लामा भिक्षुकहरूले सरसफाइको काम भइरहेछ। बिहान बिहानै सम्पूर्ण मिलेर काम गरेका छन्। व्हाइट गुम्बामा सम्पूर्णले राम्रो काम भइरहेछ। हामी व्हाइट गुम्बा कटेर अझ अगाडि बढिरहेछौँ। अलिकता अगाडिसम्म जान्छौँ हामी, त्यसपछि फर्काउनु पर्ला।
माथि त पुरै शीत रहेछ क्या, तुसारो रहेछ।
तुसारो परेको, हामी माथि धेरै माथि हाइटमा आएछौँ, तलतिर केही पनि देखिँदो रहन्छ। ल, अब हामी फेरि रिटर्न फर्कनतर्फ लाग्दैछौँ। ल, फर्किने एउटा यहाँ ट्रिटमेन्ट प्लान रहेछ, यो पनि अलिकता खिचौँ त। पानीलाई शुद्ध बनाउने, ढलको पानीहरूलाई नि सबै शुद्ध बनाएर पानीलाई एकदम मलजन्य चिजलाई मलमा निकालेर बाँकी पानीलाई शुद्ध गरेर पठाउने काम चाहिँ यहाँ एउटा ट्रिटमेन्ट प्लान रहेछ। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई, राम्रो रहेछ। हामी फर्कँदैछौँ। अब हामी फर्क्यौँ। अहिलेलाई हामी व्हाइट गुम्बाभित्र पस्न पाएनौँ, प्रवेशद्वारभित्र जान नपाएपछि हामी चाहिँ अब फर्क्यौँ। हामी अब फर्किने क्रममा उज्यालो पनि करिब करिब भइसकेको छ। त्यसले गर्दा हामी अब ओर्ल्यौँ। कति राम्रो सरसफाइ भएको छ यहाँ। सरसफाइ गर्नेमा यहाँको हरूले गरिरहेछन् सरसफाइ। व्हाइट गुम्बा इलाका। अब ओह्रालो, फटाफट ओह्रालो बाटो हो। अब हामी ओह्रालोतर्फ लाग्छौँ। आउँदा उकालै उकालो थियो भने जाँदा ओह्रालै ओह्रालो। मेन व्हाइट गुम्बाभित्र पस्न पाइएन, तर पनि हामी टाढैबाट हेरेर दर्शन गरेर फर्क्यौँ। अब हामी ओह्रालोतर्फ लागिरहेछौँ, फेरि अर्कोचोटि आउँदाखेरि भित्र पस्नेछौँ। जय होस्। व्हाइट गुम्बा गएर फर्किने क्रममा हामी माथि डाँडाबाट तलतर्फ ओर्लँदैछौँ। यी सबै लप्सीका बोटहरू पात झरेर झिलिमिली भएको छ र डाँडोबाट हामी चाहिँ सरर ओह्रालो झरिरहेछौँ। यो हामी उतो परको घुम्तीको बाटो हुँदै ओर्लिनेछौँ र सररै तलसम्म हामीहरू चाहिँ सिङ्गल ट्री ऊ तल देखिया छ सिङ्गल ट्री। हामी यो सिङ्गल ट्री नजिकैबाट चाहिँ यो गल्छेडोबाट छिर्नेछौँ। ऊ तलको बाटोमा निक्लिनेछौँ हामी। यो बाटो हुँदै, यो मोडको बाटो हुँदै तल हुँदै यसरी तल त्यो जङ्गल जस्तो देखेको आदेश्वर, त्यहाँ पुगेर हामी त्यो गल्छेडोबाट तरेर उता जानेछौँ। बिहान ऊ घाम निक्लिन लागिसक्यो र हाम्रो ढिला भयो, हामी अगाडि बढौँ। जय शम्भु, जय शम्भु। फुलको बगैँचा, आहा फुल, सेता फुल पहेँलो फुल कति राम्रो फुलेको हो। बिहानी फर्कने क्रममा हामी फुलबारी बगैँचातर्फ आइपुग्यौँ र माथितिर नि पुरै फुलै फुलको बगैँचा रहेछ, एकदमै धेरै फुल रहेछ। फुलको बगैँचा हेर्दै हेर्दै हामी एकदमै सिङ्गल ट्रीको इलाकामा आइपुगिसकेका छौँ। बिहान हामी बिहान बिहानै जाँदाखेरि सकेनौँ खिच्न, अलिकति अँध्यारो थियो। गुम्बा, रातो गुम्बा माथि हामी देख्न सक्छौँ, रातो गुम्बा। बिहान अलि अँध्यारै थियो, त्यो भएर गुम्बाको हामीले खिच्न सकेनौँ। व्हाइट गुम्बा पुगेर हामी फर्किसक्यौँ र फर्किसकेर हामी फेरि घरतर्फ जाँदैछौँ र पनि यही बाटो हुँदै फर्किया हुनाले फेरि पनि एकचोटि रमाइलो दृश्य खिचेका छौँ। रातो गुम्बा प्रवेशद्वार है त, रमाइलो छ, एकदमै रमाइलो छ। रानीवन इलाका, नागार्जुन, नागार्जुन 2 पर्छ यो। कस्तो राम्रो फुल फुलेको छ, आरू, रातो आरू होला सायद, साह्रै राम्रो फुलेको रहेछ। हामी फर्किने क्रममा अब बुद्ध चोक पुग्नै लागेका छौँ। फेरि हाम्रो गोर्खाली पसलमा आइपुग्यौँ हामी। ल र यहाँ मर्निङमै हाम्रो सरको यहाँ पसल एकदम बुद्ध चोकमै अहिले एकदमै राम्रो तरिकाले फलफुल पसल भयङ्कर पाराले चलिरहेछ। ल ल, धन्यवाद सर। हामी मर्निङ वाकबाट फर्केर घरमा आइपुगिसकेका छौँ र घरको छतमा पानी माथि चढाउँदै अहिले चाहिँ घरमा आइपुगिसकेका छ। र यो घर चाहिँ रङरोगन हुँदैछ। यहाँ मानव सेवा आश्रम बस्दैछ। बुढाबुढीहरूलाई सेवा गर्न पाइने भयो नजिकै। कागती फुलेको अवस्था, आँप फुलिसकेछ, कति राम्रो आँप फुलेछ।
ल, आजको हाम्रो यो युट्युबमा यो भिडियो चाहिँ सबले हेरिदिनु होला। सबैलाई धन्यवाद। हेरिदिने र हेर्न खोज्ने, उत्सुकता लिने र सहयोग गर्ने सम्पूर्ण आफन्तजन तथा प्रियजन दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार, शुभ दिन।